यहाँनिर चाहिँ ढल हालिँदैछ है महानगरद्वारा सामाखुशि खोलामा। यहाँ चाहिँ मान्छे डुब्ने खाल्डो खनेर यहाँ ढल हालिँदैछ मेसिनले, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ।
तर माटो धेरै पसाएको भित्र
आमा,
खन्ने बेलामा पछाडि मेसिन सारेर यहाँबाट यसरी तान्ने के तल नझार्ने।
मान्छे डुब्ने रहेछ त, कतिजना मान्छे डुब्दो रहेछ यहाँ? 1 2 3, तिनजना डुब्छ कि हो?
पछाडि जाने स्लोपमा अनि माथिको माटो तल
ल यहाँनिर चाहिँ महानगरद्वारा ढल खनिँदैछ, ढल हालिँदैछ। यो जुन सामाखुशि खोलाको कोरिडोरमा छ, त्यो कोरिडोरको दुईतिरै ढल हालिँदै गइरहेको छ भने यहाँनिर अलिकता खोलाको पानी यहाँनिर फुटेर जम्दैछ भने त्यसले अलिक समस्या पारेको छ। अनि काठमाडौँ महानगरद्वारा चाहिँ यो सामाखुशि खोलामा ढल हाल्दैछ है। यो दुईतिरै ढल हालेर कोरिडोर बन्नेवाला छ। यहाँनिर चाहिँ काठमाडौँ महानगरद्वारा काम हुँदैछ धमाधम। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै जति पनि यो पाइपहरू छन्, यो ढलको पाइपहरू, यो सबै काठमाडौँ महानगरद्वारा यो यतापट्टिको उसमा चाहिँ हाल्न लागेको छ भने यतापट्टि चाहिँ पुरै हालिसकेको छ। यो हालेर उता माथिसम्म पुगाइसकेको छ भने यतातिर चाहिँ बाँकी नै छ अझै हाल्नलाई। त्यसको लागि चाहिँ यहाँ खन्दैछ, डोजरले यहाँ खनिँदैछ यो ढलको व्यवस्थापनको लागि। भने यो खोला जुन देखिराख्नु भएको छ, यो खोला सामाखुशि खोला हो। यो सामाखुशि खोलालाई चाहिँ एउटा स्वच्छ पानीको रूपमा बगाउने भनेर यो दायाँ बायाँ दुईटैतिर ढल हालिएको छ। दायाँ बायाँ ढल हालेर बिचमा चाहिँ स्वच्छ पानी, एकदम सफा क्लियर पानी बगाउने भनेर काठमाडौँ महानगर को योजनामा चाहिँ आयोजना तयार गरिएको छ। त्यही अनुरूप यो दायाँ बायाँ कोरिडोर पनि खोलिँदैछ भने यता ढल पनि हालिँदैछ। यतापट्टि चाहिँ ढल हालिसकेको छ भने यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ। अनि चाहिँ एकतिर खन्दैछ भने एकतिर चाहिँ सिधाइसकेको छ, ढल हालेर सिधाइसकेको छ भने अलिकति परसम्म ढल खनेको छ। यहाँनिर चाहिँ मान्छेहरूको हेर्ने भिड लागेको छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ डोजरले चाहिँ खाल्टो खन्दैछ ढलको लागि भने त्यो ढल खन्ने क्रममा चाहिँ यो खोलाको पानी उता गएर अलिकति समस्या पारेको छ। त्यो समस्यालाई चाहिँ समाधान गर्दै यता पानीलाई यहाँ खोलेको छ। अलिकता जमेको कारणले गर्दा उतापट्टि पानी छिरेको थियो। त्यो पानीलाई चाहिँ यहाँनिर माटो हालेर थुनिएको छ। अहिले चाहिँ त्यो जुन यो पाइप देखिराख्नु भएको छ, यो पाइपलाई चाहिँ यहाँनिर हाल्दैछ डोजरले। हेर्न सकिन्छ त्यहाँनिर चाहिँ पानी जमेको त्यो डोजरले निकाल्दैछ भने त्यो पाइप रेडीको उसमा राखेको छ। त्यो पाइपलाई चाहिँ यहाँभित्र हाल्ने भनेर। यो चाहिँ ढलको पाइप हो जुन सामाकोसीको खोलाको दायाँ बायाँ दुईतिरै हालिँदैछ। यहाँनिर हेर्न सकिन्छ त्यो पाइपलाई चाहिँ यहाँ उचालेर यहाँ हाल्नको लागि रेडी गरिँदैछ। मान्छे छिर्ने जतिकै यो ठुल्ठुलो पाइपहरू छन्, एउटा मान्छे उभिएर सँगै उभिने खालका पाइपहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ यति ठुल्ठुलो प्वालहरू छ। त्यो पाइपलाई चाहिँ यो ढलको लागि यहाँ हालिँदैछ। यहाँभित्र यहाँ डोजरले खाल्टो खनेको छ। यहाँ हेर्न सक्नुहुन्छ इजी तरिकाले हालिँदैछ, एकदम कम्फोर्ट तरिकाले। अझ होस् यो काम चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ एकदम राम्रो काम गर्दैछ, हेर्न सक्नुहुन्छ। किनभने यो दायाँ बायाँ ढल हालिसकेपछि चाहिँ जुन बर्खाको टाइम हुन्छ त्यो बर्खाको टाइममा चाहिँ जुन बाढी हुन्छ त्यो बाढी चाहिँ धेरै ठुलो रूप लिन पाउँदैन। यो ढल हालिसकेपछि यो ढलको पानी ढल मार्फत जाने भयो भने यो खोलामा जुन आउँछ पानी त्यो खोला मार्फत जाने भयो। बर्खाको बेलामा पनि त्यति साह्रो पानी यहाँबाट खोलामा त्यति साह्रो नभरिने किसिमले यहाँ बनाइँदैछ। भने यो बनाउने चाहिँ काठमाडौँ महानगरद्वारा बनाइँदैछ। हाम्रो काठमाडौँका मेयर बालेन शाहको टिमले बनाइँदैछ यो चाहिँ। यहाँनिर चाहिँ इन्जिनियरदेखि लिएर इन्जिनियरहरू पनि हुनुहुन्छ, त्यहाँ हालेर हेरिराख्नु भएको छ, कतिको मिलेछ कतिको मिलेको छैन भने त्यहाँभित्र पसेर हेरिराख्नु भएको छ। त्यो खाल्टो चाहिँ मान्छे दुईजना लम्बाइ गरेर दुईजना मान्छे पस्ने खालको खाल्टो छ। तपाईँहरू यता हेर्न सक्नुहुन्छ, यो चाहिँ सामाखुशीको खोलाको वरिपरि यो जुन ढल बनाइएको छ, यो ढल पनि काठमाडौँ महानगरद्वारा नै निर्माण गरिएको छ, ताकि यो खोलाको वरिपरि जति पनि बस्तीहरू छन् बाढीले डुबान नपरोस् भन्नको लागि यहाँ ढलहरूको पाइप हालिँदैछ भने उता तलपट्टि चाहिँ गाडा लगाइँदै आउँदैछ भने तलपट्टि चाहिँ पुरा करिब करिब सिद्धिसकेको अवस्था छ भने यतातिर हाल्दै गइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले भर्खर सुरु गरेको छ, एउटा पाइप भर्खरै हालेको छ। यो चाहिँ निकै राम्रो काम हो, काठमाडौँ महानगरद्वारा गरिएको काम चाहिँ स्वागत योग्य छ यो कामलाई चाहिँ। यहाँनिर चाहिँ चेक गरिँदैछ, मिल्यो कि मिलेन के कसो भयो भनेर यहाँबाट चेक गरिँदैछ, कतिको गहिरो भयो के भयो भनेर भने यहाँनिर चेक गर्दै हुनुहुन्छ इन्जिनियर साहबले चाहिँ। यहाँनिर चाहिँ बार लगाइँदैछ ताकि यो वरिपरिको यो गाडीहरू जति पनि छन् यहाँबाट ओहोरदोहोर नगरोस् भन्नको लागि, किनभने यहाँ काम बन्दैछ, काम हुँदैछ, यहाँनिर चाहिँ ढल हाल्ने काम हुँदैछ। त्यही भएको कारणले गाडीहरू चाहिँ वरिपरिबाट यहाँ नआओस् भन्नको लागि यहाँनिर माटो बिछ्याइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरद्वारा काम गरेको यो एकदम स्वागतयोग्य काम हो यो चाहिँ। भने भोलिको दिन बर्खाको समयमा पानी धेरै नै माथि माथि आए पनि यहाँनिर चाहिँ बारले बस्तीहरूमा छिर्ने कम हुन्छ, बस्तीमा छिर्दैन पानी चाहिँ, त्यसको लागि चाहिँ यो ढल हालिँदैछ अहिले। भने यता हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति अगाडि गइसकेपछि सुकुम्बासी बस्ती छ, जुन लेफ्टपट्टि छ, लेफ्टपट्टिको चाहिँ सुकुम्बासी बस्ती हो। यतापट्टि चाहिँ अलरेडी कोरिडोर छ भने यतापट्टि चाहिँ सुकुम्बासी बस्तीहरू खोलिँदै उ गर्दैछ। अनि केही समयपछि चाहिँ यो कोरिडोरको रूपमा यो सञ्चालन हुनेछ।
एक साइडमा एक साइड यहाँसम्म आइसक्यो।
त्यही त,
अब यहाँसम्म हालेर उनीहरू फेरि यहाँसम्म हालेपछि फेरि यहाँ हाल्दै जाने हो गाडी। उनीहरू हाल्दै आउँछ कि यता हाल्दै जान्छ।
यस काठमाडौँ महानगरले चाहिँ राम्रै गरिरहेछ अहिले भन्नु पऱ्यो। भोलिको दिन तपाईँको त्यो बारी आए पनि यसले चाहिँ केही प्रभाव पार्दैन यसले, किन भन्नु न, त्यही त दुईतिरै ढल भइसकेपछि ढलको
यसले केही मतलबै छैन नि अब।
हजुर हजुर।
ढलैमा जाने भयो, अब यो बिचबाट बग्ने चाहिँ स्वच्छ पानीमा जाने भयो।
त्यो पानी मात्रै हो बग्ने, नत्र त्यो बर्खाको पानी बग्ने हो, हिउँदमा चाहिँ पानी हुँदैन,
त्यही त।
गाडी नै आउने ठाउँै छैन, गाडी आउने ठाउँै हुँदैन।
त्यही कमिलो हिँड्ने हो।
त्यही त, फेरि माथिबाट उता के अरे ऊ खसाउने भन्ने छ नि त, वसुन्धरा जुन खोला छ नि,
पसिना चाहिँ गइसकेको छ, पसिना त टाइममा चाहिँ घर बढिसकेको छ।
होइन घरहरू होइन, जुन यो खोला छ नि माथिबाट चाहिँ स्वच्छ पानी त्यहाँबाट बगाउने भन्ने कुरा छ अरे क्या।
अनि छ
त्यो चाहिँ राम्रो कुरा हो।
हजुर।
पृथ्वीनारायण शाहले देश जोड्यो, त्यसले बाटो खोल्यो होइन।
माया त ओहो
पृथ्वीनारायण शाहले नेपाल जोड्यो, त्यसले।
यहाँनिर चाहिँ एकदम सराहनीय काम हुँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जनताहरू पनि एकदम खुसीको साथमा स्वागत गर्दैछन् यो कामलाई। ल अब त बोर्ड लाग्दैछ, बाइकहरू आउँदैछन्, के भन्नु अब।
यता उता गाडी।
यहाँनिर हेर्न सकिन्छ सबैजनाको उत्साह साथमा यो ढल खनिँदैछ काठमाडौँ महानगरद्वारा भने यहाँका बासिन्दाहरू पनि एकदम उत्साह साथमा हेरिराख्नु भएको छ। अनि दुईतिरै कोरिडोर खोल्ने भयो, कालो पत्रे हुने भयो भनेर खुसी व्यक्त गरिराख्नु भएको छ। अनि बर्खाको टाइममा पनि
हिँड्दा हिँड्दा पेलिसकेको छ, के भन्नु।
यो चाहिँ अब बाढीले टोल टोलमा नपस्ने भनेर यो दुईतिरै ढल हालिएको छ। दुईतिर ढल हालिएपछि बिचमा चाहिँ सफा खोला मात्रै बग्ने भनेर आयोजना तयार गरिएको छ। अब केही समयपछि यो दुईतिरै कालो पत्रे हुनेवाला छ।
यो तारलाई नबिगारिकन।
हजुर, भनेपछि तलपट्टिको त्यो पाल पारेर अनि लाने भयो, न त पुरै त्यो बत्तीको टेलिफोनको सबै जान्छ।
होइन, त्यो त निकाल्न नमिल्ने रहेछ, काट्न पनि नमिल्ने रहेछ।
ए माथि नै।
माथि नै छ पहिला यो उसको त्यो उसबाट ल्याएको थियो, रातो रातो तार जोडिदिएछ।
हजुर, ए
90 कति 1,90,000 कतिको चाहिँ तार नै जम्मै त्यहाँ र त्यहाँ काटेर जोडिदियो,
तारै जोडिदिएको।
तारै जोडिदिएर त्यहाँबाट यो हिउँदो छ नि, यो फुकोबाट यहाँबाट उतैको मगर
हजुर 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 हजुर। ए सानो बिरालो कहाँबाट आएछ?
यहाँ ल्याऊ, यहाँ ल्याऊ।
कुकुर र बिरालोको फेरि दुश्मनी हुन्छ, जाति दुश्मनी हुन्छ।
होइन, मैले घर सकेँ बिरालो
ए
कोही त फेरि बिरालो र कुकुर एकदम मिल्छ।
योसँग बिरालो चाहिँ योसँग साथी, अनि यो त चौकीमा बिरालो भाग्यो भने डराउँछ।
ए
भनाइमा चाहिँ कुकुर र बिरालो दुश्मन
दुश्मन हो, तर के सँगै सँगै पाल्यो भनेदेखि त अनि
सँगै छ भने फेरि। हजुर,
अहिलेसम्म यस्तो निर्माण राम्रो काहीँ पनि केही पनि नभएर त है।
पृथ्वीनारायण शाहले राज्य जोड्यो, दोस्रो शाहले बनाउँदैछ।
बनाउँछ हौ।
कुरो मिल्यो मिल्यो मिल्यो, कुरो मिल्यो।
अब
दोस्रो शाहले
अहिले चाहिँ कुरो
भोट दिने बेला फेरि एउटा ल्याएर दिन्छन्, राम्रो मान्छेलाई नदिने।
बनाउँदैछ के अब यसलाई होइन, यो लगेर ऊ देख्नु यहाँको किन चुनावभरि सुन्न खोजिरहेको छ, कैयौँले जनता जम्मै उनीहरूकोपट्टि लागेको छ।
पछि लागेको छ
तिनीहरू र चाहिँ त्यो जुन उसलाई मात्रै रवि मात्रै निस्क्यो भने अर्कै निस्किन्छ, हेर्नु न यहाँ अर्कै हुन्छ यो चाहिँ।
अर्कै हुन्छ हेर्नु। अब हेर्नुहोस् त कस्तो नबुझे, अब पढेको छैन मान्छेले अब त हो कि
तर त्यही भएर जनता उल्ट्या छ, जनता उल्टिएको कारण त्यही हो।
कति लाग्यो त ल हेर्नु। अब जता गयो 75 जिल्ला घुमाएपछि
त्यही त।
घुमाइसक्यो
75 जिल्लाको जनताले सहयोग गर्यो भने त
गरिरहेछ उसलाई, तैपनि चाहिँ केपी ओली र उसले चाहिँ के भन्छ चुनावभरिमा यसलाई चाहिँ गर्ने चुनावमा उठ्न पाउने।
है है।
उसले जनताले के भनेको छ नि, रविलाई देश निकाल गरिस् भने पनि रवि नै जित्छ, अथवा यहाँ थुनेर राखिस् भने आखिर रवि नै जित्छ।
अँ त्यही गर्न खोजेर। हजुर, रविले नै जित्छ।
ए कुकुर नेता हो तिमी के विचार गरेर बसिरहेको छ भन्छ नि, होइन?
हजुर हजुर। यहाँनिर चाहिँ पाल पारिँदैछ यो पुलको मुनिपट्टि, हेर्न सक्नुहुन्छ। ढङ्गै पाल बनाउनु लाग् रहेछ क्या। ए ठुलै पाल पार्नु लाग् रहेछ, मान्छे छिर्ने पाल बनाउँदैछ त। यहाँनिर चाहिँ हेर्न सकिन्छ।
थोरै अलिकता यहाँनिर चाहिँ हेर्न सकिन्छ, यो मान्छे छिर्ने नै प्वाल बनाइसकेको रहेछ। यहाँनिर यत्रो खाल्डो रहेछ भने यहाँबाट चाहिँ ऊ तार छ के अरे टेलिफोनको टार छ, टेलिफोनको टारलाई चाहिँ क्षति नहोस् भन्नको लागि यहाँबाट प्वाल पारिँदैछ। अलिकता यता उभिनु भयो हुन्थ्यो, बच्चा लाग्ला। काठमाडौँ महानगरपालिकाले चाहिँ यो राम्रै काम गरिरहेको छ। यहाँनिर चाहिँ खाल्टो यहाँनिर ढलको लागि एकदम डिप गर्दैछ भने यहाँबाट चाहिँ सर्लक्कै प्वाल छेरेर यतापट्टि लाने जस्तो कुरा छ, किनभने यहाँनिर चाहिँ बिचमा टेलिकमको तारहरू छ, प्लस बत्तीको तारहरू पनि छन् भनेर यहाँ बिचबाट प्वाल पार्दैछ। भने यतापट्टि चाहिँ सिधाइसकेको छ, यता बाँकी नै छ। बिस्तारै केही महिनापछि यो बाटो चाहिँ एकदम राम्रो दुवैपट्टि पिच गरेर कालो पत्री बनाएर कोरिडोर बनाइसकेपछि हेर्न लायक हुनेछ यहाँ चाहिँ। त्यसपछि भिडियो को हेरिदिइराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु, प्लस सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने। अनि भिडियोलाई चाहिँ जति सक्नुहुन्छ सेयर गरिदिनु होला। यो चाहिँ बालेन शाहको काठमाडौँ महानगरपालिकाले गरिरहेको टिमहरू चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डोजरले काम गरिरहेको छ। यहाँनिर यो हेर्न सक्नुहुन्छ, यो खोला जुन छ यो खोला चाहिँ यो पूर्ण रूपमा आफैमा खोला भन्दा पनि यो अहिले चाहिँ ढलको पानी धेरै मात्रामा ढलको पानी बगिरहेको छ। हेर्न सक्नुहुन्छ यो दुईतिरै ढलहरू हालिसकेपछि चाहिँ यहाँनिर चाहिँ एकदम सफायुक्त खानेयुक्त पानी बगाउने भनेर काठमाडौँ महानगरपालिकाद्वारा आयोजना रेडी गरिएको छ। अनि यो जुन वरपर दायाँ बायाँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै कोरिडोर बन्ने छ, कालोपत्र बन्नेवाला छ यहाँनिर चाहिँ। अनि यहाँ काठमाडौँ महानगरपालिका बालेन शाहको टिमले चाहिँ यहाँ काम गरिरहेको छ। यहाँनिर चाहिँ यो प्वाल पर्न चाहिँ अलिकता कठिनाइ आइरहेको छ, किनभने यहाँनिर चाहिँ बत्तीको भन्दा पनि यहाँ टेलिकमको तारहरू पनि यहाँ अन्डरग्राउन्ड गरिएको छ। त्यो अन्डरग्राउन्डको तारहरू चाहिँ नबिग्रोस् भन्नको लागि त्यहाँबाट प्वाल पार्न खोजेको छ। तर प्वाल पार्ने क्रममा चाहिँ त्यहाँनिर अलिकति पानी पनि जमिरहेको छ, प्लस त्यहाँनिर वालले पनि अलिक डिस्टर्ब गरिरहेको छ भनेर यहाँ डोजर गुरुले कुरा उठाइराख्नु भएको छ। सम्भवतः यो प्वाल पारेर उतापट्टि निकालेर यो पाइप हाल्ने भन्ने कुरा गरिरहेको छ। त्यही तरिकाले यहाँ काम गराइ भइरहेको छ, त्यो प्वाल पारिँदैछ। अनि यो खाल्टो चाहिँ मान्छे हराउने खालको खाल्टाहरू छन्। अनि त्यो भोलि पर्सिका दिन यो ढलहरू पुरै भइसकेपछि यहाँनिर चाहिँ दुईतिरै कालोपत्र भइसकेपछि अति नै सुन्दर यो ठाउँ हुनेछ। भने उता तलपट्टि चाहिँ पुरै यो ढलहरू बनाइसकेको अवस्था छ भने दायाँ बायाँ दुईतिर वाल उठाइँदै आइरहेको छन्। त्यहाँनिर तलपट्टि चाहिँ जुन यो खोला देखिरहेको हुन्छ, यो खोला चाहिँ ठ्याक्कै यो विष्णुमती खोलातिर खोलामा मिसिन्छ। यसको सङ्गम नै विष्णुमती खोला हो। केही समय अगाडि यहाँ यही खोलाले कतिपय मान्छेहरूलाई चाहिँ यहाँबाट बगाएर लगेको थियो भने अहिले यो ढल हालिसकेपछि चाहिँ मान्छे पनि बगाउनलाई गाह्रो गाह्रो मुस्किल मुस्किल पर्ला। बर्खाको टाइममा पनि यो ठुलो खोला हुनेवाला छैन, किनभने यो ढलको पानी ढलभित्र गइसकेपछि यो खोला त्यति ठुलो हुनेवाला छैन।